नमस्कार, म चाहिँ प्रकाश साउद। यस न्यू जेनेरेसन न्यू एक्सन साप्ताहिक कार्यक्रमको आज दोस्रो
छ्यामा मेरो आवाज पनि गयो त्यत्रो एडिट गर्नु पर्थ्यो।
मेरो त एडिट गर्ने त गोत्ता त।
दिन, यानि कि दोस्रो एपिसोडमा चाहिँ जुन मलाई एउटा प्रस्तोताको भूमिका निर्वाह गर्न दिनुभएकोमा म आफैमा आभारी छु र यस
भिडियोमा
सेयर गरिदियो छिटो।
साप्ताहिक कार्यक्रम न्यू जेनेरेसन न्यू यस साप्ताहिक कार्यक्रममा आबद्ध हुनुभएका सम्पूर्ण मेरा सहपाठी मित्रहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
सेयर गर सेयर गराउनु मिल्दैन तिमीलाई।
केलाई सेयर गर्नु?
यसै क्रममा चाहिँ आजको कार्यक्रम
केसमा किन दादा तपाईँ आफ्नो आइडी गराउनु त तै हेर्दा भए धुम्मको तपाईँ र म त हेर्नु लागेको छु भर्खर।
आइडीबाट किन सेयर गर्नु?
संस्कृतिप्रति युवाको भूमिका भन्ने शीर्षकमा चाहिँ हाम्रो यस
चार्ज नै
भात खान ए भात छोड्दे भात।
स्पेसल हुनुहुन्छ जो चाहिँ
के छ मसँग त
परिवार केन्द्रीय शाखा टिकापुर र सांस्कृतिक संयोजक तथा
केही आउँदैन क्या, छोड्दे अब।
आदरणीय व्यक्तित्व चरण साउद। संस्कृतिप्रति युवाको भूमिका के हो भन्ने शीर्षकमा आफ्नो तपाईँ र हाम्रो
अगाडि त्यो मान्छे ऊ आयो क्या, मान्छे साउन्ड मेरो साउन्ड आयो त्यो।
अहिले त आउँदा म्युट गरेको छ त, अहिले पनि आइरहेको छ यहाँ साउन्ड।
जिज्ञासाका मेटाउनुको सङ्कल्पका साथ जोडिनु तपाईँलाई धन्यवाद, नमस्कार।
ल अब ए बुढा गरेर त्यो
यो कार्यक्रममा स्वागत।
म्युट सबै म्युट गरेर राख नोटिफिकेसन
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। मेरो आवाज आइराखेको छ सर है?
एकदम एकदम आइरहेको छ तपाईँको साउन्ड।
त्यो मेसेन्जर म्युट गरेर हेरौँ।
अब उसरी नाकार नै पर्नुभयो होइन?
यो मे गोरु क्याक्दै फोन गरिरहेको
धन्यवाद छ।
तपाईँ मेसेन्जर म्युट गरेर हुन्छ नि, सबैलाई म्युट गरेर
अब विशेष गरी यो पेजको अब स्थापना गर्ने भनौँ न है, यो यसो गर्नुपर्छ भनेर निर्णय ल्याउने प्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
म्युट राख्नु मलाई त।
अनि यो मलाई निमन्त्रणा गर्ने, यो फेसबुक पेजमा चाहिँ तपाईँले जोडिनुपर्छ है भन्ने व्यक्तिदेखि लिएर सबै टिमलाई, हामी सबैलाई, अब यो टिममा हाम्रो टिममा चाहिँ जति जोडिनु भएको छ सबैलाई चाहिँ मैले हृदयदेखि नै सम्मान सहित
ए आउँछ ए म सबै यो यहाँ हेरेर यहाँ लाइभमा पनि देखाउँदा त्यहीँ भएको। अब के गर्ने हो त? अब
त्यो म फोन आउँदा आउँदा यहाँ फेसबुक अन्त रहेछ।
धन्यवाद व्यक्त गर्दछु।
तपाईँ नोटिफिकेसन म्युट गरेर राख क्या सबै क्या, त्यहीँ यहाँ पनि म्युट भयो आफै।
धन्यवाद सर तपाईँलाई। अब चाहिँ कार्यक्रमको सुरुवाती चरणमा छौँ।
मेसेन्जर चाहिँ म्युट गर कि यसले यसरी
यहाँ सुरुवातमै हामी आफ्नो तपाईँको परिचयतिर लागौँ।
ए धोतीहरू
भनिदिनुहोस् न तपाईँको
को त्यो अहिले फोन त्यो
मोबाइलै ह्याङ भइरहेछ, क्यामेरा छ त्यो मुजीमा।
शैक्षिक यात्रा छ नि अहिलेसम्मको सुरुवातदेखि अहिलेसम्मको शैक्षिक यात्रा चाहिँ के कस्तो रह्यो, अहिलेसम्म कस्तो भइरहेको छ, हामीलाई भनिदिनुहोस् न त्यसको बारेमा तपाईँको।
ल सुन्दै हुने बिचरा।
शिक्षाको रूपमा भन्नुपर्दाखेरि अब शैक्षिक यात्रामै छु, बिच बाटोमै छु हेर्नुहोस् है। अछामको मेल्ले गाउँपालिका वडा नम्बर 7 नन्देगढामा मैले 10 कक्षासम्म चाहिँ पढ्न अवसर पाएँ होइन। मेरो जन्मथलो पनि त्यहीँ हो। त्यसपछि मैले +2 पढ्नको लागि मेल्ले गाउँपालिका मेल्लेखमा जनता माविमा चाहिँ +2 पढेको,
अब नोटिफिकेसन आउँदैन। ए
कुन चाहिँ को त्यो के मादर हो त्यो?
म्यानेजमेन्ट संकायबाट, म्यानेजमेन्ट फ्याकल्टीबाट।
त्यही म्या धोतीहरू
अहिले टिकापुर बहुमुखी क्याम्पसमा म ब्याचलर रनिङमै छु होइन।
यार, तरिका हेर्नु क्या, यत्रो काटिरहेको छु त यार।
अब यता कता कोरोनाले गर्दा अब लटरपटर भएको छ। अब ब्याचलर मेरो करिब करिब अब सकियो भनौँ होइन, अब सकिने जमर्कोमा छ। थर्ड इयरको चाहिँ ब्याक थियो, रिजल्ट आउनु बाँकी छ। अब त्यसको चाहिँ के हुन्छ यसै उसरी अब करिब ब्याचलर सकियो भनौँ। उसरी मोटामोटी रूपमा भन्नुपर्दाखेरि अब शैक्षिक यात्रा चाहिँ यात्रामै छ है।
भात खा पहिला, मारी नै नचले।
धन्यवाद सर। अहिले तपाईँको आगामी दिनको यात्रा पनि सफल रहोस्।
गोरुहरू यार काम नलाग्ने मान्छे यत्रो काटिरहेको छु त म।
ए ए यो पनि सुनिरहेको त हाम्रो आवाज के हो?
ठिक छ, यो कोभिडले गर्दाखेरि मान्छेको हरेक क्षेत्रमा,
गफ नदैन,
त्यसो त्यसले गर्दा यार
शिक्षा क्षेत्रमा भयो, हरेक क्षेत्रमा चाहिँ ठुलो प्रभाव पारेको छ। यसले चाहिँ आशा छ यो छिट्टै हराओस् र हामीले पनि यस्तै आफ्नो यात्रालाई अगाडि बढाउन चाहन्छु।
नगर त एक नगर।
यसै गरी चाहिँ अब हामी आफ्नै कार्यक्रमतिरतिर लागौँ। यसको लागि चाहिँ तपाईँलाई
यो आ को मादर हो?
सुरुमा चाहिँ के भन्न चाहन्छु भने यो संस्कृति जुन अब शीर्षक छ संस्कृतिप्रति युवाको भूमिका भन्ने शीर्षक
सबै आइरहेको छ।
हाम्रो आवाज सबै सुनिरहेको रहेछ।
छ। अहिले पहिलेको तुलनामा चाहिँ अहिलेको परिवेशमा चाहिँ हाम्रो संस्कृतिमा त्यति संस्कृति भनेको लोप हुँदै आएको एउटा लोप हुँदै आएको कुरा हो।
लिङ्कै त्यसो
त्यसमा चाहिँ सुरुमा प्रश्न जोडेँ मैले, हाम्रो जुन संस्कृति छ, जुन पहिचान
सेयर गराउन यहाँ
यहीँ आउँदैन, म तँ गरे आउँदैन।
संस्कृति छ, पहिले जुन पुर्खाबाट बाजे हुँदै बुबा हुँदै हामीसम्म आइपुग्दासम्म के कस्तो हस्तान्तरण भइरहेको छ,
ए भात खाइ बिचरा अहिले
बिचरा हामीलाई हाम्रो आवाज सबै जाँदो रहेछ ल।
कतै बिचमा हराएको छ कि छैन भन्ने कुराहरू स्पष्ट गरिदिनुहोस् न। कसरी हस्तान्तरण हुँदै आइरहेको छ अहिलेसम्म?
ठिक छ, तपाईँले सोधेको प्रश्न र अब मैले जानेको बुझेको कुरा म तपाईँलाई प्रश्न पार्छु होइन।
एकछिन हाम्रो आवाज पनि जाँदो रहेछ।
मैले जाने जति म तपाईँलाई चाहिँ, मैले जाने जति र मैले अनुभव सङ्कलन गरे जतिको चाहिँ मैले तपाईँलाई भन्छु होइन।
कस्तो होला
सर्वप्रथम त संस्कृति प्रति युवाको भूमिका भन्ने एउटा हाम्रो टाइटल छ होइन।
सानो आउँदो रहेछ।
संस्कृति पहिला त संस्कृति भनेको के हो भन्ने कुरामा चाहिँ हामी जाउँ होइन। संस्कृति भनेको मैले एउटै शब्दमा भने हामी चाहिँ जुन जीवनशैली के अरे हामी जीवनशैली जिरहेका छौँ नि, हामी जुन चालचलनमा छौँ नि, त्यही नै संस्कृति भन्ने बुझेको छु मैले अहिलेसम्म है।
दाइ पार्टीहरूको बिच दाइ
जुन त्यही नै संस्कृति हो। अनि संस्कृति र संस्कार एक अर्काको चाहिँ तपाईँको परिपूरक हो होइन, एकअर्काको परिपूरक हो
बाबुलाल सानो सानो आइरहेको
तिमीलाई दाइ मैले एउटा पिरो दिएँ तैँले पनि सुनिरहेको
संस्कृति र संस्कार होइन। जुन हामी अहिले संस्कृति जुन संस्कारमा, जुन चालचलनमा, जुन परम्परामा, जुन रीतिरिवाजमा चाहिँ हामी चलिरहेका छौँ त्यो भनेको नि संस्कृति हो।
सुन
हामी युवाको भूमिका भन्ने छ होइन, त्यो शीर्षक अनुसार जाने हो भने अब हामी त्यसप्रति युवाको भूमिका भनेको ओह्रालो छ, नितान्त रूपले तपाईँको चाहिँ ओह्रालो छ।
फोन गर्छ त अलिकति काटिरहेको
हेर्नुहोस् त, तपाईँ आफै महसुस गर्नुहोस् न, तपाईँ आफै अनुमान गर्नुहोस् न, अहिले चाहिँ पहिलेको तुलना र अहिलेको तुलनामा तपाईँ हाम्रो चाहिँ एउटा गाउँघर त एउटै हो होइन, तपाईँको गाउँघरतिर र हाम्रो गाउँघरतिर एउटै संस्कार मिल्छ नि त होइन, ठ्याक्कै केही पनि फरक छैन नि है। अनि पहिलेको तुलना र अहिलेको तुलनामा हेर्नुहोस् त, पहिले हाम्रा आमा बुवाले बाजे बोजूहरूले कुन खालको चाहिँ परम्परा मान्थे, कुन खालको संस्कृति मान्थे, कुन खालको चाहिँ चालचलन थियो, उहाँको जीवनशैली कस्तो थियो, अहिले हामी हाम्रो जीवनशैली कस्तो छ, अझ हामी पछाडि आउने हाम्रो भाइ बहिनीको जीवनशैली चाहिँ कस्तो छ, यसमा चाहिँ तपाईँ आफै महसुस गर्नुहोस्, आफै छुट्याउन सक्नुहुन्छ है।
यिनीहरूको आवाज आयो।
अनि बडा दुःख लाग्दो कुरा छ तपाईँले सोधेको प्रश्नको उत्तर है, विडम्बना छ हेर्नुहोस् होइन, चिन्ता लाग्दो कुरा पनि छ। कुनै पनि मैले सधैँ भन्ने गरेको छु होइन, आफ्नो भाषा, आफ्नो कला, आफ्नो संस्कार, आफ्नो संस्कृति होइन, आफ्नो रीतिरिवाज, आफू जन्मेको हुर्केको ठाउँ, खाए खेलेको ठाउँ चाहिँ सबैलाई प्यारो लाग्छ क्या, आफ्नो घर आँगन सबैलाई प्यारो लाग्छ होइन।
लाइभ इन्ड गर्नु हामीले
तर प्यारो मात्रै लाग्यो, हामीले त्यसको संरक्षण र संवर्धन गर्न जानेनौँ। यतिमा चाहिँ म चिन्ता व्यक्त गर्न चाहन्छु एउटा युवाको हैसियतले होइन। मैले अझ भन्नुपर्दाखेरि खप्तर सांस्कृतिक परिवार टिकापुर शाखाको चाहिँ सांस्कृतिक संयोजक भएको हैसियतले चाहिँ भएको एउटा नाताले गर्दाखेरि मैले यति दुःख व्यक्त गर्न चाहन्छु हाम्रो संस्कृतिप्रति र चलिरहेको संस्कारप्रति है त।
सोमबार सानो आइरहन्छ।
ल, एकदम धन्यवाद सरलाई चाहिँ। अब भनेपछि पहिलेको पुस्ता अनुसार चाहिँ अहिलेको युवा पिँढीहरूमा चाहिँ जति जे जति पहिले थियो भन्ने मतलब बुझ्न सक्नुहुन्छ।
छैन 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 छैन।
धन्यवाद तपाईँलाई चाहिँ राम्रो जवाब दिनुभएकोमा। यसै क्रममा चाहिँ अझ मैले यसै रिलेटेड अर्को प्रश्न चाहिँ जोड्न चाहेँ। के भन्दाखेरि अहिलेको युवा पिँढीहरूमा चाहिँ म्याक्सिमम् सबैले चाहिँ यो हाम्रो संस्कृतिलाई चाहिँ बिर्सिँदै गइरहेको छ, मानौँ कि आधाभन्दा बढी।
डबल साउन्ड डबल साउन्ड
त्यसमा चाहिँ जुन बाँकी रहेका युवा पिँढीहरू छन्, जुनलाई चाहिँ पहिचान आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने मनदेखि नै एउटा हेतु भएका युवाहरू छन्, जसमा एकजना तपाईँ पनि पर्नुहुन्छ।
तेरोमा र मोबाइलमा
त्यसमा चाहिँ हुनुपर्छ भन्नेमा तपाईँलाई किन लाग्यो त, यो किन हुनुपर्छ भन्ने जस्तो तपाईँको मनसाय भनिदिनुहोस् न, किन हुनुपर्छ त, के आवश्यक?
ठिक छ, तपाईँले एकदम सान्दर्भिक प्रश्न उठाउनु भयो होइन, खुसी लाग्यो। तपाईँले यस्तो छ, म त्यसको एउटै जवाब भन्छु है, संस्कृतिले संस्कार सिकाउँछ, संस्कारले जिउने जीवनशैली के अरे जिउने तरिका सिकाउँछ। बस यतिमा चाहिँ तपाईँ स्पष्ट हुनुहोस्। संस्कृतिले संस्कार सिकाउँछ होइन, संस्कारले चाहिँ तपाईँको जिउने दैनिकीलाई जीवनशैली चाहिँ सहज बनाउँछ, सिकाउँछ भनौँ न होइन। अनि संस्कृति भनेको संस्कृतिले चाहिँ तपाईँको आफ्नो ऐतिहासिक धरातललाई चाहिँ सम्झाइराख्छ होइन, आफ्नो जिउने तरिकाहरू भयो, तपाईँको आफ्नो सामाजिक स्तरलाई, पारिवारिक स्तरलाई चाहिँ कहिले पनि भुल्न दिँदैन क्या। तपाईँले संस्कृति बुझेको मान्छे, संस्कृति पढेको मान्छे, संस्कृतिलाई चाहिँ आत्मसात गर्ने मान्छेले कहिले पनि गलत बाटो हिँड्दैन, कहिले पनि आफ्नो चाहिँ पुर्खालाई बिर्सँदैन, पुरै कहिले पनि आफ्नो प्राचीन के अरे संस्कारलाई चाहिँ भुल्दैन, आफ्नो चाहिँ पारिवारिक स्तरलाई, आफ्नो सामाजिक स्तरलाई, आफ्नो चाहिँ नातागोतालाई कहिले पनि उसले चाहिँ नराम्रो दिशातिर, नराम्रो चाहिँ कुरामा चाहिँ आत्मसात गरेर कहिले पनि हिँड्दैन। यो मैले बुझेको छु होइन, मैले जानेको बुझेको कुरा। अनि चिन्ता लाग्दो कुरा होइन, नेत्रबहादुर साई, आदरणीय व्यक्तित्व नेत्रबहादुर साई देउडा सम्राट हुनुहुन्छ होइन, उहाँले भन्नुभएको थियो बाको धान्य मैले धाने, मेरो धान्य को छ भन्नुभएको थियो होइन। मैले चाहिँ एउटा स्मरण छ, बाको धान्य मैले धाने, मेरो धान्य को छ भन्नुभएको थियो है। अब हामीले हाम्रो आमा सिकाएको संस्कार त हामीले धान्यौँ है, हाम्रो धान्य को छ? तपाईँ एउटा मात्र युवा, म तपाईँलाई चाहिँ भन्छु होइन, गम्भीरताका पूर्वक भन्छु, तपाईँ मलाई एउटा मात्र युवा देखाइदिनुहोस् है। हाम्रो सुदूरपश्चिममा संस्कृति संस्कार संस्कृति झल्काउने एउटा बाटो भनेको के हो भनेपछि देउडा हो, देउडा हो है।
मैले चाहिँ आफू म अहिले स्थानीय रूपमा चाहिँ देउडा कलाकार पनि हो, म आफू देउडा कलाकार भएको नाताले देउडाको शब्द निकालो भन्ने नसोच्नु होला।
होइन, त्यत्रो
देउडाभित्र यो न्याउले फरक छ, देउडा फरक छ, डेउडा फरक छ है। देउडाभित्र तपाईँको के आउँछ भने होली, हुर्क्यौली, पुतला, चौगेडी, ठाडी भाका, न्याउले भाका होइन, अनि तपाईँको चाहिँ यो पुतलाहरू, चौगेडीहरू सबै आउँछ होइन, के देउडाभित्र आउँछ तपाईँको। मलाई अब तपाईँ भन्नुहोस् कि मलाई एउटा मात्र युवा देखाइदिनुहोस्, 25 वर्षभन्दा तलको युवा, 20 वर्षभन्दा तलको युवा एउटा मात्र देखाइदिनुहोस् सुदूरपश्चिममा होइन। अहिले यो तपाईँको चौगेडी भयो होइन, होली भयो, हुर्क्यौली भयो, यस्तो चाहिँ संस्कृतिको यस्तो होइन क्रिएसन पावर भएको होइन, यस्तो चाहिँ सृजनात्मक कलामा चाहिँ रुचि देखाएको युवा देखाइदिनुहोस् त।
दिमाग आगो यार मान्छेको। म लाग्दैछ आगोमा लाग्दैन।
देखाउनु होला, 100मा 1% देखाउनु होला, त्यसले चाहिँ कुनै पनि लथार बाटो लाग्ने छैन क्या संस्कृति जोगाउनमा।
साँच्ची हो।
हाम्रो स्टार्ट भएन त्यो उसो म्युट गरेर नि
तपाईँ चाहिँ यसको चाहिँ महसुस गर्नुहुन्छ हामी चाहिँ कतापट्टि छौँ भन्ने कुराहरू।
मजा आएन नि त्यसो भए।
ल धन्यवाद सर। अब हाम्रो चाहिँ जुन पहिचानलाई देखाउने दर्शाउने देउडाभित्र पनि छुट्टै ब्रान्चहरू हुने रहेछ, यो कुराहरू हजुरबाट चाहिँ अवगत गर्ने अवसर मिल्यो।
बेकार खालको
हुन्छ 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 हुन्छ। न्याउले हामीले एकदम चाहिँ तपाईँको के छ भने न्याउले र देउडा र न्याउले विवादित छ हेर्नुहोस् होइन। खप्तर सांस्कृतिक परिवारका केन्द्रीय अध्यक्ष हुनुहुन्छ अहिले, सायद सुदूरपश्चिममा उहाँले पहिलो पटक देउडा निकाल्नु भएको थियो होइन। देउडा पहिलो पटक हो या दोस्रो पटक हो, ठ्याक्कै म कन्फ्युज भएँ। नरेन्द्र राज रेग्मी भन्ने हाम्रा आमा बुवाहरूले चिन्नुहुन्छ, तर हामीले चिन्दैनौँ है, हामीले चिन्दैनौँ उहाँलाई। नरेन्द्र खप्तर सांस्कृतिक परिवारको अहिले चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँको त्यो खप्तर सांस्कृतिक परिवारको केन्द्रीय कार्यालय भनेको धनगढी छ। अहिले हामी टिकापुरमा ल्याउने प्रोसेसमा छौँ, त्यसको अधिवेशन हुँदैछ, शाखा कार्यालयको अधिवेशन पनि अलग्गै हुँदैछ र केन्द्रीय कार्यालयको अधिवेशन पनि हुँदैछ। हामी टिकापुरमा ल्याउने जमर्कोमा छौँ होइन। उहाँको चाहिँ भनाइअनुसार केही अग्रज व्यक्तित्व राजाराम भाट भयो होइन, नवराज रिमाल भयो, अनि त्यसै गरी देउडा क्षेत्रमा लामो समयसम्म सङ्घर्ष गरेका व्यक्तित्वहरू, देउडा क्षेत्रमा PhD गरेका एकजना यहाँ बजगाई सर हुनुहुन्छ, हाम्रो टिकापुरमै हुनुहुन्छ होइन।
भने लास्टमा एउटा ठेकेको
उहाँको भनाइअनुसार देउडा फरक छ, न्याउले फरक छ होइन। हामीले जुन यो केटाकेटीको लाइभ गरेर हुन्छ नि, त्यसलाई चाहिँ हामीले देउडा भनिराखेका हुन्छौँ, त हामी गलत भाषा प्रयोग गरिराखेका छौँ उहाँहरू भन्नुहुन्छ। हामी देउडा खेलौँ भन्छौँ नि त, तर खासमा हामीले भन्नुपर्ने चाहिँ न्याउले खेलौँ भन्नुपर्ने रहेछ क्या है। अब यो हामीले एउटा खप्तर सांस्कृतिक परिवार र टिकापुर सांस्कृतिक समाजको एउटा स्मारिका मैले यहीँ राखेको छु, यो हेर्नुहोस्, यो स्मारिका छ, यो होइन अर्को वाला, यो सांस्कृतिक दर्पण छ है, स्मारिका हो यो।
ल ए
यसको चाहिँ हामीले यो चाहिँ हामीले यो दुईटा संस्थाहरू मिलेर हामीले एउटा यो प्रकाशन गरेका छौँ होइन। यो भित्र तपाईँले बजारमा छ, यो तपाईँले पढ्न पनि सक्नुहुन्छ है। टिकापुर आएपछि हामी निःशुल्क उपलब्ध गराउँछौँ तपाईँलाई, टिकापुर आयो भने निःशुल्क उपलब्ध गराउँछौँ। मसँग दुई तिनवटा पिसहरू छन् होइन, तपाईँले चाहिँ यो पढ्न सक्नुहुन्छ। यसमा चाहिँ प्रश्न हामीले लेखेका छौँ।
धन्यवाद सर, तपाईँको कला र कलाको क्षेत्रले अझै शिखर चुमोस् भन्ने आशा गर्दछु। यसै क्रममा चाहिँ तपाईँले यी कुराहरू चाहिँ सिक्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि यसै क्रममा चाहिँ अर्को प्रश्न चाहिँ जोड्न चाहेँ। अहिले चाहिँ हाम्रो पहिचानलाई चिनाउने भन्नुभयो नि, न्याउले देउडा भन्ने कुराहरू भन्नुभयो नि, यसलाई राष्ट्रिय स्तरमा चाहिँ कस्तो प्लेटफर्म पाइरहेको छ, राम्रो पाइरहेको छ, यसले कस्तो पाइरहेको छ भन्दा राष्ट्रिय स्तरमा
एकदमै राम्रो, एकदमै राम्रो है, एकदमै पाउँछ। कर्णाली प्रदेश र सुदूरपश्चिमको भनेको सबभन्दा तपाईँको चाहिँ एउटा शान र एउटा पहिचान कमाउने बाटो भनेको नै तपाईँको चाहिँ देउडा र न्याउले मात्रै हो, अरू केही छँदै छैन।
के छ यसले चाहिँ?
तपाईँ काठमाडौँ बस्नुहुन्छ नि, होइन, देउडा भन्ने बित्तिकै त सुदूरपश्चिमको होस् भनेर भनिहाल्छन् हो।
हो
तपाईँको काठमाडौँमा म तपाईँ बसेको ठाउँमा धेरै बसेको छैन, तर मलाई जानकारी छ। केही अब साथीहरूको भनेअनुसार होइन, साथीहरूको सुझाव सल्लाह अनुसार चाहिँ मलाई केही कुराहरू अनुभव छ होइन। तपाईँ हाम्रो पूर्वतिर जानुहुन्छ भने तपाईँ चाहिँ देउडा भन्ने बित्तिकै तपाईँ पश्चिमको होस् भनेर चाहिँ एउटा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको मुख्य यो के अरे चिनाउने आधार भनेको नि देउडा र न्याउले हो क्या। अर्को कुरा भाषाको कुरा छ होइन।
हजुर,
भाषाको कुरा गर्नुहुन्छ तपाईँ, भाषाको कुरा गर्नुहुन्छ भने नि होइन, यो पनि संस्कृतिभित्रै आउँछ है। फेरि भाषा अलग बाटो होइन, संस्कृति हाम्रो यो टपिक छ नि आजको चाहिँ, यो टाइटल छ नि, शीर्षक छ नि, यो भित्र नै आउँछ तपाईँको है। तपाईँको भाषा हाम्रो छोराछोरी जन्मसिद्ध के अरे के भन्छन्, एउटा मैले पनि सुनेको होइन, जन्मसिद्ध ड्याडी के अरे ऊ जन्मन्छ क्या, जन्मसिद्ध चाहिँ के भन्छ भने बाबु जन्मन्छ होइन, छोरा जन्मदैन क्या।
ए,
त्यो छोराले ड्याडी भन्छ, बुवा कहिले भन्दैन। त्यो छोराले ड्याडी भन्छ, बुवा कहिले भन्दै भन्दैन।
एकदम एकदम
हाम्रो पालामा बाउजू भन्ने चलन छ है, बाइजू भन्ने चलन थियो। तपाईँलाई यहाँ कतिको याद छ? त्यो त कता गयो गयो होइन, त्यो कता गयो गयो है। अहिले चाहिँ तपाईँको बुवा भन्ने चलन पनि हरायो नि त। हामी भाषा अर्काको प्रयोग गरिरहेको छौँ है। भाषा यसले चाहिँ कहाँसम्मको नाता जोडिरहेको छ भन्नुहुन्छ भने हामी भाषासम्म अर्काको प्रयोग, अधिकांश भाषा, म्याक्सिमम भाषाहरू 10% भाषा, कुनै पनि भाषामा चाहिँ 10% हामी बाहिरको भाषा प्रयोग गरेर के अरे त्यसमा मिक्स गरेर बोलिराखेका हुन्छौँ। अझ होइन कहाँ के अरे यो सिमाना मेचो के के मेचो अर्काले चाहिँ हामीलाई हेपो भनेर किन भन्नु त? भाषै त हामी अर्काको बोलिराखेका छौँ भने भोलि हाम्रो देशको हालत के होला, हाम्रो चाहिँ उसको हालत के होला, हाम्रो क्षेत्रको चाहिँ हालत के होला, तपाईँ आफै अनुमान गर्नुहोस् न, यहाँ चाहिँ महसुस गर्नु न, आफै थिङ्किङ गर्नुहोस् त खै।
एकदम एकदम राम्रो। यो सानो सानो कुराहरूबाट नै कस्तो विशाल रूप लिएको हुन्छ तपाईँ।
अब सानो कुरा, सानो कुरा बिग्रने भनेको सानै कुराबाट के तपाईँ अब आफै अलिकति चाहिँ आफै उ गर्नु होइन, तपाईँ महसुस गर्नु। मैले भन्नुभन्दा पनि है, मैले त सबै कुराहरू राम्रै बोलेको हुन्छु भन्ने त छैन, मैले केही कुराहरू गलत पनि बोलेको हुनसक्छु होइन। अब कुरा गर्दा गर्दा केही कुराहरू गलत पनि फुत्कन्छ होइन, तपाईँ आफै चाहिँ महसुस गर्न सक्नुहुन्छ। मैले चाहिँ स्मरण मात्रै गराइदिएको है।
ठिक छ, धन्यवाद। र यस जुन हाम्रो यो संस्कृति छ, संस्कृति झल्काउने परम्पराहरू छन्, यसले चाहिँ राष्ट्रको हितमा के के टेवा पुर्याउन सक्छ, छोटो भनिदिनुहोस् न यसको बारेमा चाहिँ के के हामीलाई चाहिँ के के टेवा पुर्न सक्छ त यी?
अब यस्तो छ, राष्ट्रको हितमा चाहिँ टेवा पुर्याउने कुराहरूमा कस्तो छ भनेपछि जब हाम्रो संस्कृति नै अब छैन भनेपछि होइन, हामी हुनुको अर्थ नै छैन। यो भनेको एउटा सामाजिक साझा सम्पत्ति हो क्या, सामाजिक साझा सम्पत्ति हो। यो भनेको हाम्रो राष्ट्रको सामाजिक के अरे राष्ट्रको चाहिँ साझा गहना हो, हेर्नुहोस् होइन, लगाउने वस्त्र हो क्या, यसरी बुझ्नुहोस् तपाईँ। संस्कृति भनेको तपाईँको क्षेत्र अनुसारको लगाउने वस्त्र हो। हामी चाहिँ धनी छौँ नि त, हामी नेपाली धनी छौँ क्या। सुदूरपश्चिममा चाहिँ अर्कै खालको चाहिँ संस्कृति छ, मध्यपश्चिममा अर्कै खालको संस्कृति छ, कर्णाली के अरे यता बागमती प्रदेश पूर्वतिर चाहिँ अलग्गै खालको संस्कृति छ। तपाईँ काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमा चाहिँ विभिन्न जातका विभिन्न किसिमका चाहिँ बासिन्दाहरू बस्छन् होइन, उहाँहरूसँग फरक फरक खालको चाहिँ कल्चरहरू ल्याएर फरक खालको छ नि त। हाम्रो त्यो भनेको हाम्रो साझा सम्पत्ति हो, हामी धनी छौँ त्यसमा होइन। त्यो राष्ट्रको चाहिँ एउटा वस्त्र हो, गहना हो। यदि त्यो गहना त्यो वस्त्र लगाउन बिर्स्यो भनेपछि हाम्रो इज्जतै जान्छ। त्यो लगाउन वस्त्र लगाउन बिर्स्यो भनेपछि बिर्स्यो भने हाम्रो इज्जत जाँदैन। लगाउन नाङ्गो भए मान्छेको इज्जत केही रहन्छ? केही रहँदैन नि होइन। हो, हामीले त्यो संस्कृतिलाई चाहिँ बचाउन छोड्यो, अर्थात् संस्कृतिलाई आफ्नो संस्कारलाई नै भुल्यो, आफ्नो चाहिँ सामाजिक पहिचान भुल्नु हो क्या संस्कृति भुल्नु भनेको। सामाजिक पहिचान, आफ्नो स्तर, आफ्नो चाहिँ धरातललाई नै बिर्स्यो भनेपछि हाम्रो इज्जत के रहने ल भन्नुहोस् त। अब यो राष्ट्रको लागि चाहिँ टेवा भन्ने प्रश्नै नै रहेन नि सर।
धन्यवाद। यसको लागि फेरि तपाईँलाई धन्यवाद। पुनः चाहिँ फेरि एक प्रश्न यसैमा जोडेँ मैले। अहिले बढी मात्रामा चाहिँ विदेशी कल्चर चाहिँ बढी मात्रामा यसले बाहुल्यता पाएको छ कि तपाईँ यसलाई सकारात्मक वेबाट हेर्नुहुन्छ कि नकारात्मक, कस्तो तपाईँको भिजन कस्तो छ
कसरी सुन्नु, कसरी सकारात्मक चाहिँ मैले अघि भनिसकेँ त, कसरी सकारात्मक रूपले हेर्ने होला भन्नुहोस् त। सुन्नु, म एउटा गीत भन्छु, है, म एउटा टुक्का भन्छु।
त्यसो भने?
विदेशबाट नेपालमा कुसंस्कार आउँदैछ, विदेशबाट नेपालमा कुसंस्कार आउँदैछ, यो हाम्रो सङ्कीर्ण समाज कसलाई दोष लाउँदैछ? बुझ्नुभयो नि? यो हाम्रो सङ्कीर्ण समाज, यो हाम्रो सङ्कीर्ण समाज कसलाई दोष लाउँदैछ?
एकदम
विदेशबाट नेपालमा कुसंस्कार आउँदैछ। यो कस्तो भइरहेको छ भने हामी विभिन्न वर्गीय छौँ, हेर्नुहोस्, हामी कोही मध्यम वर्गीय छौँ, कोही हामी चाहिँ निम्न वर्गीय छौँ, कोही हामी उच्च वर्गीय छौँ होइन। विदेशीहरू हामी जो फिल्ममा हेर्छौँ नि, फिल्ममा हेर्छौँ, उहाँहरूको चाहिँ लवाइ खवाइ देख्छौँ हामी, त्यही हामीलाई लुगा चाहिन्छ, त्यही फेसन चाहिन्छ, त्यही मेकअप चाहिन्छ, त्यही चाहिँ हामीलाई आधुनिकरण चाहिन्छ क्या। बुझ्नुभयो कि नै?
एकदम एकदमै
हामीसँग हामी त मान्छे हो नि त, हामीले निम्न वर्गीय मान्छेले चाहिँ उच्च वर्गीय त्यो चाहिँ म त्यही खालको मोटरसाइकल चढ्न पाएँ हुन्छ, त्यही खालको चाहिँ कार चढ्न पाएँ हुन्छ, त्यही खालको चाहिँ मेकअप गर्न पाएँ भनेर सोचेर हुन्छ?
बुझ्नुहोस् त। अब त्यो खालको चाहिँ त्यही संस्कृति हामीले यहाँ भित्राउन खोज्यौँ भने हामी कहाँ पुग्छौँ? हो, त्यस कारणले संस्कृतिले यो सिकाउँछ कि आफू आफ्नो स्तर हामी कहाँ छौँ, आफू चाहिँ आफ्नो स्तर कहाँ छ, आफ्नो चाहिँ पुर्ख्यौली परम्परा चाहिँ के हो, आफ्नो पुर्ख्यौली चाहिँ स्तर कहाँसम्मको हो होइन, कुन तरिकाले चाहिँ जिउनुपर्छ भन्ने हामी यो संस्कृतिभित्र सबै यहीभित्र आउँछ हेर्नुहोस् होइन। यो चाहिँ एकैपटक सबै कुराहरू बुझ्ने र बुझाउने यो एकदम महत्त्वपूर्ण पार्ट हो कि संस्कृति भन्ने कुरा चाहिँ एकदम जीवन्त काम लाग्ने कुरा हो होइन। यो एकदम हाम्रो पछाडि आउने भाइ बहिनीहरूले एकदम बुझ्न जरुरी छ है। म त एकदम हृदयदेखि नै सम्मान के गर्न चाहन्छु भने बैतडी जिल्लाले चाहिँ एउटा अलग्गै निवादी तहमा तपाईँको चाहिँ अलग्गै आधारभूत तहमा अलग्गै संस्कृति विषय भन्ने ल्याएको छ है। बैतडी जिल्लाले संस्कृति भन्ने विषय अलग्गै ल्याइसकेको छ बैतडी जिल्लाले। म के भन्छु भने यो सबै जिल्लामा हुनुपर्छ क्या, मेरो व्यक्तिगत भनाइ एउटा युवाको तर्फबाट है। मैले टिकापुरमा चाहिँ 3-4 वर्षसम्म संस्कृति क्षेत्रमा चाहिँ मैले ठुलो योगदान पुर्याएको छु होइन। मैले आफै भन्नुभन्दा पनि टिकापुरवासीले भन्ने कुरा हो। मैले रेडियो क्षेत्रमा पनि मैले आफ्नो संस्कृति सम्बन्ध नै प्रोग्रामहरू आरजे भएर मैले प्रोग्रामहरू धेरै अब मैले चलाएँ भनौँ है। अनि त्यो गर्दै गर्दाखेरि मैले गरेको बटुलेको अनुभव होइन, म एउटा युवाको तर्फबाट के आग्रह गर्छु भने जति पनि अहिले चाहिँ लाइभ हेरिराख्नु भएको छ होइन, हुन त म एक्लैले बोलेर हुने कुरा चाहिँ होइन, संस्कृति भन्ने विषय अलग्गै एउटा सब्जेक्ट बनाएर बैतडी जिल्लाले पढाइराखेको छ, विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई सिकाइराखेको छ। त्यो बैतडी जिल्ला एउटा जिल्लामा मात्रै हुनु हुँदैन कि सबै जिल्लामा चाहिँ आफ्नो आफ्नो संस्कृति चाहिँ सबै जिल्लामा चाहिँ त्यो अलग अलग विषय चाहिँ पढाइ हुनुपर्छ, विद्यार्थीहरूलाई त्यो सिकाउनु पर्दछ भन्ने मेरो धारणा राख्दछु।
भनौँ न अहिलेको युगमा चाहिँ आफ्नो संस्कृति भनेको चाहिँ एउटा नितान्त आवश्यकता हो, यो हुनैपर्छ अहिलेको तपाईँको मान्यता अनुसार।
हुनैपर्छ, हुनैपर्छ, त्यो कम्पलसरी छ, त्यो हुनैपर्छ। जसरी चाहिँ शिक्षा, अब मैले भने नि अझ अर्को भन्छु तपाईँलाई होइन, कुरा गऱ्यो भने धेरै अलिक बढी बोल्ने बानी छ होइन, राम्रो बोले नि नराम्रो बोले नि माफ गर्नु होला, कहिलेकाहीँ चाहिँ फुत्कन्छ क्या, फुत्त फुत्त फुत्कन्छ होइन, यसमा चाहिँ दुःख नमानिदिनु होला। फुल लाएका बगैँचाभित्र, यो मैले यहाँभित्रै लेखेको छु, यहाँभित्रकै टुक्का भनिरहेको छु है, मैले यो किताबभित्र पुस्तकभित्रकै चाहिँ मैले भनिरहेको छु, मैले यहाँभित्रै लेखेको छु, पेज नम्बर 54 छ यो किताबमा, तपाईँले चाहिँ कहीँ भेटाउनु भयो भने पेज नम्बर 54 चाहिँ मैले लेखेको छु। यसमा लाएका बगैँचाभित्र फुल त फुलेका छन्, जुन अहिले तपाईँले यो संस्कृति अनिवार्य छ भन्नुभयो नि होइन, लाएका बगैँचाभित्र फुल त फुलेका छन्, पढ्न त दुनियाँ पढ्यो संस्कार भुलेका छन्।
वाह वाह,
यो पढेर मात्रै लछार, मैले भने नि पढेर मात्रै लछार बाटो लाग्दैन क्या, सिक्ने कुरा सिकेको छैन, आफ्नो चाहिँ व्यावहारिकतामा चाहिँ ठुला के अरे ल्याएको छैन भने पढेर कुनै लछार बाटो लाग्दैन, केही पनि हुनेवाला छैन। त्यो पढेको कुरालाई व्यवहारमा ल्याउने भनेको संस्कारले, संस्कृतिले सिकाउँछ, संस्कारले सिकाउँछ। तपाईँको मैले बुझेको कुरा यही हो है। तपाईँले किताबी ज्ञान एकाडेमी शिक्षा चाहिँ तपाईँले हासिल गर्नुभयो नि होइन, जुन तपाईँले चाहिँ किताबी ज्ञानहरू तपाईँले पूर्णतया तपाईँको चाहिँ डिप्लोमासम्म तपाईँले अध्ययन गरेर सकाउनु भयो होइन, तपाईँले व्यवहारमा ल्याउनु भएको छैन भने त्यो काम छ कि? त्यो व्यवहारमा ल्याउनु भनेको तपाईँको संस्कृति हो है, त्यो व्यवहारमा ल्याउनु भनेको तपाईँको संस्कार हो, तपाईँको संस्कृति हो। संस्कृति र संस्कार भनेको एकअर्काका परिपूरक हुन्। अब तपाईँ चाहिँ यसरी बुझ्नु पर्यो।
एकदमै धन्यवाद तपाईँलाई। छोटो मनोरञ्जनको एउटा प्रस्ताव गर्न चाहे, छोटो केही मनोरञ्जनको लागि। अब तपाईँ एउटा भनौँ न कला अनि कलाका एक धनी लागि चाहिँ छोटो हामी बिचमा रमाइलो गरौँ।
ल ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ। तपाईँ भन्नुहोस् है, हामी संस्कृतिसँग सम्बन्धित छौँ होइन, संस्कृतिसँग चाहिँ अब आबद्ध छौँ। यो चाहिँ टाइटल सम्बन्धी नै अब कला देखाउँ, ठिक छ, केही छैन। तपाईँ भन्नुहोस् के गाउँ ल भन्नुहोस्, गाउँ कि होइन टुक्का भनौँ कि गजल भनौँ कि मुक्तक भनौँ कि ठाडी बाका गाउँ कि यो गजल पुतला चौगेडी जे भन्नुहुन्छ म त्यही भनिदिन्छु ल, जाने पनि नजाने पनि कोसिस गरिदिन्छु ल। आफू आमाको पेटबाट सिकेर आएको कोही पनि होइन, प्रयास गर्ने कुरा रहन्छ होइन। ल तपाईँ भन्नुहोस् ल, तपाईँको इच्छा ल।
एकदम राम्रो। डान्समा चाहिँ अहिलेको धेरै भएको म पनि यता आएको त्यसको माहौलमा चाहिँ यो जौ जौ मास जौगेडी लेख्या कि भन्ने चाहिँ धेरै अवसर नपाएको थिएँ।
ए ए ए जाउ जाउ मास्टर चौगेडी लेखेको यो चौगेडी भन्छ होइन,
जौगेडी यो रियलाइज गराइदिनु पर्छ, यो भनिदिनु पऱ्यो तपाईँले, अरू त प्रायः सुनेकै हुन्छु, यो चाहिँ भनिदिनु।
यस्तो छ। सुन्नु सुन्नु, मैले यो डाको हालेर गाउँदाखेरि चाहिँ चरण चन्द बिरामी भयो भनेर वल्लो पल्लो घरका आउलान् होइन, ढोका ढक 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 गर्लान् फेरि। अब नजिकै जोडिएको घरहरू छन्, अब अलि बिस्तारै है त,
एकदम एकदम
आवाज आइरहेछ पुरा है।
राम्रोसँग आइरहेको छ।
जाउ जाउ मास चौगेरीले
ल,
कि छोरी टिप मेला मेला गेडी, कि छोरी टिप मैया, कि छोरी टिप मेला मेला गेडी, कि छोरी टिप मैया। योभन्दा बढी चाहिँ नभए बरु अरू यो स्मरण मात्रै है, यो स्मरण मात्रै। धेरैलाई चाहिँ मैले पनि अहिले यो जौगेडी नसुनेको 6-7 वर्ष भइसक्यो होइन। मैले चाहिँ यो पुतला भन्ने हेर्न नपाएको।
कसले रेकर्ड गरेको छ माथि
हाम्रो सानो उमेरमा चाहिँ मैले सुन्थेँ, हाम्रो गाउँमा चाहिँ महिला दिदीबहिनीहरू
नाम एकदम
आइडिए भनेको आइडिए भनेको आउँछ आउँदैन।
खेल्नुहुन्थ्यो होइन। यो पनि एउटा देउडाभित्र नै पर्छ हाम्रो है। अनि मैले धेरै भयो क्या नसुनेको, के यो स्मरण मात्रै धेरैलाई हुनसक्छ, मेरो जस्तै फिल होइन। मैले पनि धेरै चाहिँ अब तपाईँले भन्नुभयो नि त, अब धेरै भयो नसुनेको, त्यो झल्को हामी अहिले मेटाउन पाउनु त अलिकति भए पनि भन्नुभयो नि, त्यही अरूलाई पनि मैले यति मात्रै गर्न खोजेको। अब धेरै पनि त मलाई पनि आउँदैन। म पनि तपाईँ जस्तै युवा हो, म पनि तपाईँ जस्तै युवा हो होइन। अब मैले अलिकति संस्कृतिमा चाहिँ अब आबद्ध भएको, एउटा सांस्कृतिक संस्थाहरूमा चाहिँ आबद्ध भएको कारणले गर्दाखेरि यति चाहिँ मैले याद गरिराख्ने चाहिँ मौका पाएँ होइन। यसमा चाहिँ खुसी छु है फेरि
धेरै धेरै धन्यवाद सर हजुरलाई चाहिँ। त्यो जुन बालापनमा हुन्थ्यो नि, जब त्यो माहौल आउँथ्यो त्यो बडो आनन्द आउँथ्यो।
एकदम।
अहिले चाहिँ आउँदाखेरि चाहिँ त्यो नसुन्नु पाएको धेरै ग्याप भयो, 2-3 वर्षको अन्तरालपछि आज रियलाइज गराइदिनु भएकोमा आभारी छु।
ए
यसै क्रममा
ओके ओके ओके।
तपाईँलाई फेरि अनुरोध गर्न चाहेँ, मुक्तकको पनि भन्नुभयो एउटा, म पनि अलि मुक्तकप्रति अलि इच्छा भएको मान्छे, यसमा एक दुईवटा तपाईँको के छ विचार जानु पऱ्यो, एक दुईवटा मुक्तकहरू के छ?
ओहो, दुईवटा भन्नुभयो कि एकवटै भन्नुभयो? अछामी भाषामै भनौँ है।
एकदम हस्।
यहाँनिर त
टिकटक बनाउन साह्रै जान्दी छ मेरी छोराटी,
वाह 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 वाह
टिकटक बनाउन साह्रै जान्दी छ मेरी छोराटी, नाप नाप लाज पन मान्दी छ मेरी छोराटी। टिकटक बनाउन साह्रै जान्दी छ मेरी छोराटी, नाप नाप लाज पन मान्दी छ मेरी छोराटी। त्यसलाई जिस्काउला भनिकन तमी सोच्दै नसोच्या चप्पल खुसाइकन कानौनी हान्दी छ मेरी छोराटी।
वाह वाह
टिकटक बनाउन साह्रै जान्दी छ मेरी छोराटी, नाप नाप लाज पन मान्दी छ मेरी छोराटी। त्यसलाई जिस्काउला भनी तमी सोच्दै नसोच्या चप्पल खुसाइकन गालाउने हान्दी छ मेरी छोराटी।
कमल।
वाह, एकदमै आभारी, धन्यवाद हजुर यसको लागि चाहिँ।
ठिक,
यसोमा फेरि एउटा दिनु पऱ्यो, एउटा मात्रै जोड दिनु पऱ्यो लास्ट, फेरि एकचोटि।
अर्को मुक्तक त याद छैन हो, जस्तो भयो नि भयो है।
ए हुन्छ हुन्छ भन्नु,
ठिक छ, मैले लेखेर राखेको छु, हेरेर भन्न पाएँ नि त।
एकदम पाएँ पाएँ।
ल है। चलेकै इष्टकी दाइकी साली निकी हुन्छन्, चलेकै इष्टकी दाइकी साली कति निकी हुन्छन्। सुन है, चलेकै इष्ट दाइकी साली कति निकी हुन्छन्, नाप नाप मस्कनेवाली कति निकी हुन्छन्। चलेकै इष्ट दाइकी साली कति निकी हुन्छन्, नाप नाप मस्कनेवाली कति निकी हुन्छन्। सहरकी निक्क चरी मेकअप गर्नेवाली भन्दा, सहरकी निक्क चरी मेकअप गर्नेवाली भन्दा पहाड भैँसाकी गोठाली कति निकी हुन्छन्।
ल ल,
म त अब यसो हजुर हेर्नुहोस्, छोराटी पहिला कि राम्री गुन्यु चोलो लाउने, अब कि काठोडी बान्ने, आधा धेका आउने भने जस्तो कुरा त
हजुर ल,
अब पुरानै नै। यसो भन्दाखेरि मैले सहरकी निक्कचरी भनेको छु होइन। यसमा चाहिँ कतिपयलाई सुन्नेहरूलाई चाहिँ दुःख लाग्न सक्छ। मैले गाली गर्न खोजेकै होइन क्या, यो चाहिँ तपाईँ सोच्दै नसोच्नु होइन, गाली गर्न खोजेको होइन। एउटा कुरा के हुन्छ भने शब्द जोड्दाखेरि चाहिँ अलिकति तलमाथि हुन्छ। यो डाइरेक्ट हामीले मुखबाट भन्नु र त्यो सृजनात्मक तरिकाले भन्नु भनेको अलिकति फरक हुन्छ। यति बुझिदिनु होला, धेरैले चाहिँ बुझ्नु भएको छ होला, कसैलाई चाहिँ झट्ट यो मान्छेले के भनेको होला भन्ने खालको लाग्न सक्छ, त्यसो केही पनि नसोचिदिनु होला है।
धन्यवाद। छोटो अन्तरालमा लामो रमाइलो गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यसै क्रममा अब हामी केही अन्त्य अन्त्य छौँ, त्यसको लागि चाहिँ हजुरलाई चाहिँ प्रश्न गर्न गइरहेको छु। जुन हाम्रो यो संस्कृति झल्काउने देउडा अनि न्याउले यिनीहरूलाई चाहिँ राम्रो प्रवर्धन गर्नको लागि चाहिँ कुन सङ्घ संस्थाहरूले पहल चालेको छ कि छैन, कुनै नेताहरूले चाहिँ यसलाई जोडेना गर्नुपर्छ भनेर कुनै संस्थाहरूले चाहिँ पहल चालेको छ कि छैन सर, यसमा तपाईँको विचार?
अब यसमा यस्तो छ, म धेरै लामो समय भएन यसमा लागेको, म भनेको 3 वर्ष मात्रै भयो होइन।
वर्ष भयो मैले सुरुमा चाहिँ अछामबाट आउँदाखेरि मैले +2 अछामको मेनलेखबाट गरेँ। अछामबाट आउँदाखेरि मलाई रेडियोमा काम गर्ने चाहिँ एउटा कौतूहलता जाग्यो है। रेडियोमा काम गर्दाखेरि यहाँका केही सङ्गठनहरूले होइन, विद्यार्थी सङ्गठनहरूले र सांस्कृतिक संस्थाका व्यक्तिहरू दाईहरूले चाहिँ तान्ने कोसिस गरे होइन। तान्ने कोसिस गर्दाखेरि मलाई चाहिँ उहाँहरूले अब होइन एउटा मेम्बर बन्ने चाहिँ मौका दिए। उहाँहरूप्रति एकदमै म स्मरण गर्न चाहन्छु, हार्दिक चाहिँ सम्मान गर्न चाहन्छु यहाँबाटै होइन, मैले सम्झनै पर्ने कुराहरू है। अनि त्यसपछि अब त्यो छोटो अन्तरालमा चाहिँ होइन मलाई सबै कुराहरू चाहिँ मलाई पनि थाहा छैन है। अब यहाँका शैक्षिक संस्थाहरूले स्थानीय के अरे शैक्षिक संस्था भन्छु यो केही संस्थाहरूले होइन एनजिओ आइएनजिओको कुरा गर्नुभयो होइन, त्यो अहिले हाम्रो संस्थाहरूलाई चाहिँ त्यस्तो केही पनि गरेको मैले देखेको छैन। केही बरु स्थानीय तहबाट आउँछ। अझ पनि यो युवा म अरूभन्दा पनि संस्कृति जोगाउने कुराभन्दा पनि जबसम्म युवाहरूलाई यसको मोटिभेसन दिइँदैन नि, उत्प्रेरणा गराइँदैन नि होइन, युवाहरूलाई चाहिँ यस के अरे प्राथमिकतामा राखेर यसका केही होइन योजनाहरू बनाइँदैन, स्थानीय सरकारले भयो सङ्घीय सरकारले भयो होइन, संस्कृति सम्बन्धी केही पहल चालिँदैन, युवाहरूलाई चाहिँ आकर्षित पार्ने कुनै पनि चाहिँ त्यो योजना बनाइँदैन नि होइन, पहल चालिँदैन नि, तबसम्म संस्कृतिको के अरे जगेर्ना हुँदै हुँदैन। भन्छ नि त के अरे स्थानीय जनप्रतिनिधिहरू भन्छन् कहाँ चुकेका छन् त भने, तपाईँ सुन्नुहोस् न, तपाईँ चाहिँ के अरे बुझ्नुहोस् न, आफै चाहिँ महसुस गर्नुहोस् होइन। मैले अघिदेखि भनिराखेको छु के अरे तपाईँको कहाँ चुकिरहेका छन् स्थानीय सरकारका मान्छेहरू चाहिँ, कहाँ जनप्रतिनिधि कहाँ चुकिरहेका छन् होइन, के अरे हाम्रो छेउछेउमा रहने बुद्धिजीवीहरू चाहिँ कहाँ चुकिराखेर हाम्रो यो संस्कृति लोप हुन लाग्यो, ओह्रालो लाग्यो, हाम्रो युवाहरूले चाहिँ के अरे बिर्सिसके, हाम्रो युवाहरूलाई केही पनि थाहा छैन, युवाहरू बिर्सिसके सबै कुराहरू, हाम्रो कहाँ छ कहाँ हरायो सबै कुराहरू भुलिसके होइन, चौपट्ट भइसक्यो भनेर भनेका हुन्छन्, टाउको बनेका हुन्छन् होइन, रोइरहेका पनि हुन्छन्। खै त प्रत्येक भाषणहरूमा भनेका हुन्छन् हामी संस्कृतिका लागि बजेट छुट्याउँछौँ, युवाहरूलाई चाहिँ हामी प्राथमिकतामा राख्छौँ भनेका हुन्छन्, खै कहाँ जान्छ त्यो थाहै छैन होइन। तपाईँले पनि देखेको कुरा हो, हामीले पनि देखेको कुरा हो, त्यो लुकाउने छुपाउने कुरा छँदै छैन क्या। संस्कृतिको लागि चाहिँ लुकाउने छुपाउने कुरा केही छँदै छैन। हेर्नुहोस् त तपाईँ हाम्रो समाजमा घटिरहेका घटनाहरू छन् होइन, कहाँ चुकिरहेका छन् भने के अरे स्थानीय सरकार अरूभन्दा पनि है, तपाईँ म इक्जाम्पल दिन्छु, तपाईँ हाम्रो गाउँघरमा चाहिँ महोत्सव लाग्छ हो, तपाईँको काठमाडौँको टुलटुलमा चाहिँ महोत्सव लाग्छ, तपाईँको चाहिँ मेरो चाहिँ म अहिले काम गरिरहेको ठाउँ, म बसिरहेको ठाउँ टिकापुरमा पनि महोत्सव लाग्छ, तपाईँको महोत्सव लाग्छ, 10 दिने महोत्सव लाग्छ, तपाईँको 25 देखि 26वटा कलाकारहरू काठमाडौँबाट मगाउँछ, राष्ट्रिय स्तरका कलाकारहरू, उहाँलाई चाहिँ लाखौँ पैसा तिरिन्छ है, लाखौँ पैसा तिरेर तपाईँको चाहिँ के अरे कलाकारहरू मगाइन्छ। यहाँ स्थानीय कलाकारहरूलाई चाहिँ एउटा माला समेत दिँदैन है। म एउटा स्थानीय कलाकार भएको मलाई माला चाहिन्छ मैले भन्न खोजेको होइन, यो भन्न खोजेको होइन, एउटा युवालाई र स्थानीय कलाकारहरूलाई स्थानीय चाहिँ क्षेत्रमा होइन गुम्सीका कलाकारहरूलाई माथि बस्ने आधार त बनाउनु पर्यो नि त।
एकदम
25जना कलाकारहरूले चलाउने भनेको तपाईँको 2-1 दिनमा चाहिँ 1 घन्टा मात्रै हो उहाँहरूले देखाउने प्रस्तुति, बाँकी 4 घन्टा 5 घन्टा देखाउने भनेको त्यहाँ स्थानीय कलाकारले हो। स्थानीय कलाकारलाई त्यत्तिको युटिलाइज गरिराख्ने, काठमाडौँबाट आउने कलाकारलाई चाहिँ यो जुन आफ्नोसँग माटोमा चाहिँ आफ्नै ठाउँमा आफ्नै स्थानीय क्षेत्रमा चाहिँ सङ्घर्ष गरिरहेको छ त्यो कलाकार चाहिँ हुँदै होइन। काठमाडौँबाट चाहिँ चिल्लो कारमा आएर 1 घन्टामा एउटा प्रस्तुति देखाउने, उहाँहरूको मान अलग गर्नु, उहाँको सम्मान गर्नु न भन्न खोजेको होइन है, उहाँहरूको सम्मान गर्नै हुन्न भन्न खोजेको पनि होइन, फेरि गलत अर्थ लाग्न सक्छ यहाँ, उहाँहरूको पनि सम्मान गर्नुपर्छ। तर स्थानीय क्षेत्रमा रहेका जुन उहाँहरूले भूमिका खेलेको छ, जुन सङ्घर्ष गरेको छ, जुन चाहिँ उहाँहरूले चाहिँ योगदान पुर्याएका छन्, त्यो बराबरको चाहिँ उत्प्रेरणा गराउने काम त गर्नु पर्यो नि त है। हामी महोत्सव आयोजना गर्ने संस्थाहरूले अर्थात् उद्योग वाणिज्य सङ्घ होस्, चाहे के अरे तपाईँको सांस्कृतिक संस्था होस्, चाहे तपाईँको चाहिँ एबिसी जोसुकै होस् है, हामी कुरा गर्दा गर्दा कहाँ पुग्यौँ कहाँ पुग्यौँ, को पुग्यो कहाँ। त्यसो हो सर है। अब मैले बुझेको कुरा चाहिँ यही हो होइन, संस्कृति क्षेत्रमा चाहिँ हामी एकदम पछाडि छौँ, एकदम पछाडि भइसकेका छौँ होइन। वर्ष वर्ष चाहिँ त्यो ओह्रालो झन् झन् ओह्रालो लाग्दैछ। स्थानीय जनप्रतिनिधिहरू भन्दैछन् होइन, मेरै अगाडि भनेका छन्, हाम्रै अगाडि भनेका छन्, हाम्रो चाहिँ लोप हुन लागेको छ, लोप हुन लागेको छ, हामी बजेट छुट्याउँछौँ, हामी चाहिँ त्यसको बारेमा केही सोध्छौँ, छलफल गर्छौँ, हामी सङ्घीय सरकारसँग बोल्छौँ, कुरा राख्छौँ भनेका छन्। त्यो कुरा कहाँ हराउँछ, कहाँ हराउँछ, कहाँ बाटोमै बिर्सन्छ, घरमा गएपछि चिया खाने बेला चाहिँ हराउँछ कि जस्तो लागिरहेछ।
धन्यवाद। त्यो मेन पनि हो एउटा आफ्नै स्थानीय स्तरमा भएका कलाकारहरूलाई चाहिँ अलि अलिक पछाडि धकेलेको महसुस सबैमा छ, हामीहरूमा यो अवगत नै छ। धन्यवाद। यसको लागि अब आगामी दिनहरूमा चाहिँ यस्तो नहोस्, यिनीहरूले पनि पालो पैँचो पाओस् भन्ने कामना गर्न चाहन्छु। त्यसै क्रममा चाहिँ अब यहाँहरूको हजुरको माझमा अन्तिममा छु, हजुरलाई चाहिँ यो अन्तिम प्रश्न गर्छु, त्यसपछि हामी कार्यक्रमलाई विसर्जन गर्नेछौँ। जुन चाहिँ प्रश्न चाहिँ अबको युवा पिँढीहरू छ, जुन युवा पिँढीहरूले चाहिँ अब संस्कृतिलाई चाहिँ बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ भन्नुको लागि के के कस्ता चहल पहल, कस्ता पहलहरू यसलाई चलाउनुपर्छ, केही सन्देशमूलक जानकारीहरू पाओस् न हजुरबाट। अबको युवा पिँढीहरूले चाहिँ भन्नुहोस् न।
म एउटा ओके, सुन्नुहोस् सर होइन, म एउटै कुरा भन्छु, त्यसको लागि म एउटै कुरा भन्छु होइन, यसमा सबभन्दा मुख्य चाहिँ भूमिका अभिभावकले खेल्नुपर्छ। पहिलो कुरा
अभिभावक
खेल्नुपर्छ, यो तपाईँ लेखेर राख्नुहोस्, अभिभावकले खेल्नुपर्छ है। मैले तपाईँलाई के अरे तपाईँको मैले देखेको भनेको अहिलेसम्म यो भनेको मुख्य भूमिका, यसमा मुख्य भूमिका खेल्नुपर्ने अभिभावकले हो। जबसम्म अभिभावकले, आमाले हुन्छ नि, आफ्नो आमाले हुन्छ नि, आमाले छोरालाई दुध खा भन्यो भने छोराले दुध खान्छ हो, काम गर्न जा भन्यो भने काम गर्छ हो, छोराले स्कुल जा भन्यो भने छोराले स्कुल जान्छ हो, होइन? अब बाहिरको समाजले भनेर त हुँदैन त। त्यसपछि स्कुलले भन्नु, स्कुलमा पनि यसको संस्कृति सम्बन्धी केही पहल चाल्नुपर्छ है। संस्कृति जोगाउनको लागि के यहाँ मञ्चमा अब कुनै दुई चारजना राखेर मिटिङ राखेर यहाँ कुनै भाषण गरेर स्थानीय जनप्रतिनिधिहरूले यहाँ ठोकुवा भएर मुटकी बटारेर चाहिँ यहाँ भाषण गरेर संस्कृति जोगिनेवाला छैन। यो मैले 100% लेखेर दिन्छु, म ठोकुवाका साथ भन्छु, बुझ्नुभयो? अभिभावकले यसमा भूमिका आफ्नो छोराछोरीलाई चाहिँ संस्कृति यतापट्टि संस्कृति के अरे यसले विरोध मात्रै गर्यो भन्ने खालको नहोला। यहाँ यो जुन घटना घटिराखेको छ, जुन अवस्थामा छौँ नि हामी, म त्यही अनुसारले मात्रै बोलिराखेको छु है। यतापट्टि चाहिँ भाषणमा माइकमा चाहिँ हाम्रो संस्कृति लोप हुन लाग्यो, युवाहरूलाई पछाडिको पिँढीलाई चाहिँ केही सिकाउनुपर्छ भन्दै गर्ने, आफ्नो छोराछोरीहरूलाई चाहिँ आफ्नो भाषा कहिल्यै नसिकाउने, के अरे अमेरिकाको भाषा मात्रै सिकाउने,
एकदम
हिन्दी बोल्न सिकाउने होइन।
एकदम
मैले त्यो भाषा सिक्नुहुन्न भन्न खोजेको होइन है, फेरि त्यो भाषा सिक्नुहुन्न भन्न खोजेको होइन। हाम्रो परम्परालाई, हाम्रो संस्कृतिलाई, हाम्रो चाहिँ जुन पुर्खाले चल्दै आएको चाहिँ पहिचान छ नि, त्यस पहिचानमा टेकेर होइन आधुनिकरणका चाहिँ हाँगा समाउन सकिन्छ नि त।
भने सोध्दै आउनु जोकेर बजायो भने जोकेर बजायो भने।
एकदम
बुझ्नुभयो कि भएन? होइन के यसलाई चाहिँ बरु यसैमा टेकेर के यसमा फोन आएको थियो है, माफ गर्नु होला, अहिले फोन चाहिँ नगरिदिनु होला जसले हेरिराख्नु भएको छ। यसमा चाहिँ मैले भन्नु जुन अहिले हाम्रो चाहिँ पुरानो कला संस्कृतिमा टेकेर के आधुनिकरणसँग हामीले आधुनिकरणका हाँगाहरू समाउन सकिन्छ होइन। अनि आफ्ना छोराछोरीहरूलाई चाहिँ होइन यो उताकै भाषा सिकाउनुहोस्, सबैले चाहिँ संस्कृतिमा एकदम यसलाई पेसा बनाएरै हिँड्नुहोस् भन्न खोजेको होइन है। के कुरा आफ्नो चाहिँ आफ्नो पूर्वकाल चाहिँ कस्तो थियो होइन, आफ्नो चाहिँ हामी कुन स्थानमा चाहिँ हुर्किएका हौँ, कुन आँगनमा चाहिँ हुर्किएका हौँ, खेलेका हौँ, यति कुरा त आफ्नो छोराछोरीलाई भनिराख्नु पऱ्यो नि त आमा बुवाले होइन। यो टिकापुरकै सन्दर्भमा भन्नुहुन्छ भनेपछि यहाँ तपाईँको 70% चाहिँ अछामीहरू छन् होइन, 70% अछामी छन्। त्यो पुराना आएका तिनका छोराछोरीहरूलाई तेरो पुर्ख्यौली घर कहाँ भन्ने थाहा छैन, तेरो पुर्ख्यौली घर कहाँ भनेर प्रश्न गर्नुहोस्, उहाँलाई थाहा छैन, खै कहाँ भन्दा छन् मलाई थाहै छैन यार। तपाईँको गोत्र कुन हो भन्ने थाहा छैन। कहिलेकाहीँ चाहिँ लभ पढेर आफ्नै गोत्रको, आफ्नै गोत्र आफ्नै गोत्रको चाहिँ छोरीसँग बिहा, यहाँ त थाहा हुँदैन नि त, हाम्रो गाउँघरतिर त थाहा हुन्छ, पहाडतिर अछामतिर होइन। आफ्नै गोत्रसँग प्रेम सम्बन्ध बस्यो भने पनि उनीहरूलाई थाहा हुँदैन। त्यो भनेको संस्कृतिभित्र आउँछ हेर्नुहोस्।
एकदम
उनीहरूलाई आफ्नो आफ्नो आमा बुवाले आफ्नो छोराछोरीहरूलाई चाहिँ यो मुख्य कुरा हो है त, यो चाहिँ प्रेम सम्बन्धको कुरा ल्याएर चाहिँ यो मायाको कुरा जोड्यो भनेर नभन्नु, यो मुख्य कुरा हो। आफ्नो चाहिँ संस्कृति, त्यो पनि फेरि संस्कृतिभित्रै आउँछ होइन।
एकदम।
आफ्नो संस्कृतिलाई चाहिँ के अरे आफ्नो छोराछोरीलाई आफ्नो गोत्र सुनाएको छैन, आफ्नो चाहिँ कुन आफ्नो थरो भन्ने सुनाएको छैन भने होइन, आफ्नो चाहिँ गोत्र के हो सुनाएको छैन भने आफ्नो त्यही गोत्र भएकोहरूसँग प्रेम सम्बन्ध बस्छ र भोलि वैवाहिक बन्धनमा गाँसिहाल्यो भने अप्ठ्यारो पर्दैन। एउटा सानो उदाहरण है त। अब आफै बुझ्नुहोस् मैले यसमा भन्नु के पर्यो सर। उसले लामो कुरा गर्नु भनेको वाइयात हो, लामो कुरा गर्नु भनेको वाइयात हो होइन। तपाईँले जति कुराहरू मेन कुरा आउनुपर्ने थियो त्यो आइहाल्यो होला। अब त्यसमा धेरै भनौँ भनेपछि अझ यहाँ होइन गीत गाउने रहर पनि थियो, हामीसँग समय छैन, गर्ने रहर पनि कति रहर थियो, मान्छे अझ बाहाडी हो नाप रहरी हो बिचरा क्या।
धन्यवाद सर, तपाईँले
ल ल हुन्छ।
अमूल्य जोडिनु भयो। तपाईँलाई कुनै यो प्रश्न गरिदिएको भए हुन्थ्यो, लास्टमा चाहिँ यो प्रश्न आएन भन्ने कुनै तपाईँको मनमा छ भने त्यो आफै प्रश्नको उत्तर खुलासा गरिदिनुहोस् न। यो प्रश्न आएन।
ठिक छ, ठिक छ। मेन कुराहरू चाहिँ आइसक्यो, मुख्य कुराहरू आइसक्यो होइन। सबैभन्दा पनि म के आग्रह गर्न चाहन्छु, जाँदा जाँदै के चाहिँ अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँलाई साँच्चै संस्कृतिप्रति माया लागेकै हो भने होइन, आफ्नो छोराछोरीलाई पनि जन्मसिद्ध त्यो विदेशी भाषाको छाप नपार्नुहोस् होइन। त्यो सिकाउनुहोस् आफ्नो ठाउँमा छ, त्यो नलेज बढाउनुहोस् आफ्नो ठाउँमा छ, त्यो ज्ञान दिनुहोस् आफ्नो ठाउँमा छ होइन। तर आफ्नो कुरा छोडेर अर्काको कुरापट्टि त हेरिदिनु त भएन नि त होइन। आफ्नो कुरालाई भुसुक्कै बिर्सिदिनु त भएन नि त। त्यो भनेको त आफ्नै आमा बुवालाई बिर्सनु सरह होइन र भने भन्नुहोस् त। आफू जन्मेको हुर्केको ठाउँ आफ्नो आँगनलाई बिर्सनु भनेको तपाईँको चाहिँ आफ्नो आमा बुवालाई नै बिर्सनु, आफ्नो घरलाई नै बिर्सनु सरह हो होइन। यसरी चाहिँ आफ्नो सब मेन मुख्य कुरा चाहिँ अभिभावकले भूमिका खेल्नु पर्दछ। त्यसपछि विद्यालय स्तरमा, स्कुलमा पनि, शिक्षाको शैक्षिक स्तरमा पनि यसले चाहिँ संस्कृतिको कुराहरू चाहिँ जोडिनुपर्छ होइन। संस्कारको संस्कृति भन्ने होइन विषयहरू जोडिनुपर्छ, यो आग्रह गर्न चाहन्छु। यसरी गर्दा मात्रै संस्कृतिमा चाहिँ केही सुधार आउन सक्छ, संस्कृति संरक्षणमा केही सुधार आउने मैले सङ्केत देखेको छु। नभए अब हामी गर्छौँ होइन, हामी चाहिँ लाग्छौँ भन्नेहरूको भाषण सुनेर चाहिँ संस्कृतिमा चाहिँ केही सुधार आउला, केही प्रभाव पर्ला जस्तो मलाई लाग्दैन।
ल धन्यवाद सर, तपाईँको अमूल्य समयलाई जुडाएर आइदिनु भयो र राम्रा राम्रा कुराहरूको यहाँमा हामीमा अवगत गराइदिनु भयो। यथार्थ कुरा हो, अहिलेको युवा पिँढीहरूमा चाहिँ एउटा नभई नहुने कुरा हो यो चाहिँ संस्कृति भनेको चाहिँ। धन्यवाद, यो कुराहरूमा आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा यहाँलाई चाहिँ धेरै धेरै हृदयदेखि नै नमन भन्न चाहन्छु। आगामी दिनमा पनि हजुरलाई यो खोलिरहने छ भन्न चाहन्छु। हजुर तपाईँलाई धन्यवाद छ।
एकछिन है।
भन्नुहोस्।
अब के भन्छन्, टिपी खान केही पाइँदैन, फल्केन पाक्दा हुन्। टिपी खान केही पाइँदैन, फल्केन पाक्दा हुन्, छुट्टिने बेला झल्का क्या लाग्दा हुन्, छुट्टिने बेला झल्का क्या लाग्दा हुन् भने जस्तो हेर। धन्यवाद छ। मेरा केही कुराहरू मेरो चाहिँ होइन तपाईँले निमन्त्रणा गर्नुभयो, धेरै धेरै धन्यवाद छ। यो एकदम खुसी छु म, एकदम हृदयदेखि नै आफैलाई गर्व गर्न चाहन्छु र यो टिमको चाहिँ स्थापना गर्ने व्यक्तिप्रति होइन, यो सोच ल्याउने व्यक्तिप्रति एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु होइन।
त्यो म्यासेन्जरमा। म्यासेन्जरमा।
यो हुनुपर्छ, एकदम सकारात्मक धारणा राख्दछु, व्यक्त गर्दछु। अझ आगामी दिनमा तपाईँ हामीले सबैले मिलेर यस्ता कार्यक्रमहरूको स्थापना गर्नुपर्छ होइन। हामी युवाहरूले गऱ्यौँ भने परिवर्तन सबै कुरामा चाहिँ सम्भव छ होइन। अब युवाहरूले हामीले नै गरेन भनेपछि परिवर्तन असम्भव छ। यसमा चाहिँ एकदम पोजिटिभ धारणा व्यक्त गर्दै तपाईँलाई पनि विशेष धन्यवाद छ है।
धन्यवाद सर जोड्नु भएकोमा।
छुट्यौँ।
शुभरात्रि सर, नमस्कार।
Okay, good night.